अनि गोर्खा कार्यक्रम कस्तो छ?
हजुर, गोर्खा त राम्रो भयो नि सर, एकदम गजब।
गजब हो।
साथीहरूलाई घुमघाम पनि भयो, टिकटक बनाइ पनि भयो माथि दरबारमा। यताबाटै 20-22 जना जानुभएको थियो, उता पनि आउनुभएको थियो 8-10 जना।
ल यहाँ दुइटा हेरौँ है। ल ल जाउँ, सुरु गरौँ। डाक्टर साहब यहाँलाई स्वागत छ, नमस्कार।
Thank you, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
गोर्खामा तपाईँले तहल्का मचाएर आउनुभयो।
एक खालको भनौँ न। हजुर
हजुर, कस्तो भयो कार्यक्रम, कस्तो रह्यो?
एकदम राम्रो भयो। त्यहाँ साथीहरूले फन्ड पनि दिनुभयो होइन, र यताबाट जाने साथीहरूले आफ्नो खर्च पनि गर्नु परेन, दरबार सरबार पनि घुम्न पाउनुभयो। तर सबभन्दा महत्त्वपूर्ण चाहिँ के थियो भने,
अनि तपाईँहरू घुम्न जानुभयो कि सङ्गठन विस्तार गर्नको लागि, श्रम संस्कृति फैलाउनलाई जानुभयो?
होइन एकदम श्रम संस्कृति फैलाउन के अरे गण्डकी प्रदेशको पहिलो श्रमदान कार्यक्रम थियो, त्यो पनि ऐतिहासिक ठाउँमा, त्यो पनि फेरि दलित केन्द्रित क्या, दलित भनिन्छ नि जुन के अरे विषय नगर्ची भन्ने एउटा ऐतिहासिक पुरुष, पृथ्वीनारायण शाहलाई पनि आर्थिक सल्लाह दिने व्यक्तित्व, उहाँको नाममा चाहिँ स्मारक पार्क बनाएको छ। तर पुरै त्यो चाहिँ उपेक्षित थियो, फोहोर थियो, झाडी झाडी थियो है, काँडै काँडा थियो। त्यो स्थानीय प्रशासनले पनि नहेरेको, त्यहाँको दलितहरूले पनि नहेरेका। त्यसो हुनाले त्यहाँ गएर हामीले यस्तो राम्रो काम गरिदियौँ, अहिले चिरच्याट्ट भएको छ, टुरिस्ट एट्र्याक्सन बन्छ होला भन्ने हामीलाई आशा लागेको छ। र गण्डकी प्रदेशकै पहिलो श्रमदान हो। यसबाट चाहिँ अन्य जिल्लाहरूलाई पनि त्यो ठाउँमा चाहिँ पोजिटिभ म्यासेज गएको छ, हामीले गर्नुपर्छ भन्ने परेको छ।
के छ सङ्केत, कस्तो पाउनुभयो? श्रम संस्कृति पार्टीले साँच्चीको चमत्कार गर्छ अब देशैभरि?
एकदम हो, चमत्कार त गर्छ, तर के भने हामीले पूर्वबाट उदाएको घामलाई पश्चिम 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 फैलाउनु पर्ने अवस्था छ। र मेरो मुख्य जिम्मेवारी पनि त्यही हो, एउटा चाहिँ पश्चिमतिर धकाल्ने, मुख्यतः म गोर्खाको हुनाले गण्डकी क्षेत्रमा चाहिँ धुलो उडाउने एउटा भयो। अर्को चाहिँ नि पूर्व पश्चिम सबैतिर हाम्रो यो सोकल दलितहरू अलि अलि बढी दासता छ क्या, त्यो कथित उच्च जातको त्यो काङ्ग्रेस एमाले माओवादी पार्टीकै दासता छ, उहाँहरूको पनि ध्यान खिच्ने र अब हुँदैन है, पुरानो पाराले हुन्न, तिनले गरेनन्, तपाईँको छुवाछुत मुक्ति आदि इत्यादि केही पनि भएन, अब यता आउनुपर्छ भनेर हामीले सन्देश दिन खोजेका छौँ। विषय नगर्ची भनेको दलितको र राष्ट्रको एउटा आइकन हो, त्यो आइकनमा नै हामीले छोएपछि it's very very good positive vibration भएको छ अहिले।
हजुर, अब चाहिँ नि दलितहरूको न्यायको लागि, लडाइँको लागि भन्दा चाहिँ खगेन्द्र सुनुवारले पार्टी खोलिसक्नु भएको छ नि, तपाईँ फेरि श्रम संस्कृति पार्टीमा आउनु भएको छ, किन यो हो?
त्यो होइन, त्यो यस्तो हुन्छ नि, हुन त दलितले आफ्नै सोकल दलित भन्छ है, म पनि त्यति धेरै दलित दलित भन्न मलाई पनि मन लाग्दैन।
होइन, तपाईँ नि अभियन्ता होइन त, अन्याय र अत्याचारको विरुद्धमा उठ्ने?
अभियन्ता त हो, तर कसैले दलित भन्न रुचाउँछ, कसैले रुचाउँदैन। सोकल अछुत, पानी नचल्ने, what ever जे जात भने तापनि अब हामीले आफै गर्न सके त राम्रो कुरा हो नि। जस्तो म पनि पार्टी खोलेर अगाडि बढ्न सक्थेँ होला, तर त्यो ग्राउन्ड रियालिटी कस्तो छ होइन, त्यो कतिको सफल हुन्छ, कहाँसम्म पुगिन्छ, त्यो पनि हिसाब गरेर चाहिँ गर्नुपर्ने हुन्छ। मलाई लाग्दैन कि अहिले खगेन्द्र सुनार होस् या अन्य दुई चारवटा दलमर्दन कामीहरूले पनि पार्टी त खोल्नु भएको छ, तर उहाँहरूको अगुवाईमा त्यति अगाडि बढ्ला त्यो स्तरको चेतना हाम्रो भएको छ जस्तो मलाई लाग्दैन। एउटा कुरा त्यो भयो। अर्को चाहिँ नि उहाँहरूको अब स्पष्ट विचार, भिजन, दर्शन, रणनीति पनि हुनुपर्ने हुन्छ। त्यसको अभावमा दलितको मात्रै पार्टी चाहिँ नि अगाडि बढ्ला जस्तो मलाई लाग्दैन।
होइन, तपाईँहरूको स्पष्ट भिजन होइन, मिसन चाहिन्छ भन्नुभयो नि, के छ त भन्नुहोस् त श्रम शक्ति पार्टीको?
होइन, जसले त्यो दलित पार्टी खोल्नु भएको छ उहाँहरूको छैन भने हाम्रो त छ त, हाम्रो त प्रष्टै छ।
होइन, के छ त ल भन्नुहोस् न स्पष्ट रूपमा।
जस्तो हो, म त के थियो भने यो दलीय राजनीतिबाट, इलेक्टोरल पोलिटिक्सबाट, चुनावी राजनीतिबाट हुन्न भन्ने मान्छे होइन, म कुनै पनि दलमा अहिलेसम्म लागेको थिइनँ। तर हर्क साम्पाङजीले उहाँले आफैले मलाई फोन गरेर के भन्नुभयो भने म पनि समतामूलक समाज चाहन्छु होइन, म पनि चाहिँ एउटा एक खालको शूद्र नै हुँ होइन त, जनै नलगाउने जनजाति, पाखे, भुस्तिग्रे, जङ्गली भन्ने समुदायबाट आएको मान्छे हुँ, मिलेर लडौँ न दाजुभाइ भनेपछि फ्यान्टास्टिक, हाम्रो आइडियल हिरो उहाँ नै हो एउटा कुरा। अर्को चाहिँ नि नैतिक रूपमा, आपराधिक रूपमा कुनै पनि चाहिँ यो दाग नलागेको मान्छे होइन, र त्यही माथि फेरि अरूले चाहिँ पहिचानको कुरा गर्छन्, काम गर्दैनन्, तर पहिचान त्यति धेरै नभनिकनै उहाँले पहिचानको काम गरिरहनु भएको छ होइन, ब्राह्मणवाद विरोधी काम गरिरहनु भएको छ हाम्रो हर्क साम्पाङले। त्यसकारण उहाँसँग नै एकाकार भएर काँधमा काँध गरेर अगाडि बढ्यो भने हाम्रो मुक्ति सम्भव छ भन्ने मलाई लागेर नै म यता लागेको।
तर जातीय पार्टीको ट्याग लाग्यो तपाईँको पार्टीलाई, के हो स्पष्ट तपाईँको धारणा?
श्रम संस्कृतिलाई जातीय भएको भए त त्यो राईको मात्र हुनुपर्ने, म कसरी अटेँ होइन।
तपाईँले चिर्न सक्नु भएन तपाईँहरूले।
अनि त्यही अनुसारको भन्यो भने त काङ्ग्रेस एमाले माओवादी त सबै बाहुनको पार्टी भयो, त्यसो भन्न मिल्छ त? मिल्दैन नि।
होइन, तपाईँलाई त बलिको बोको मात्रै बनाइयो होला नि त यहाँनिर, होइन?
त्यस्तो केही होइन। बलिको बोको बन्नुसम्म चाहिँ हाम्रो दलितहरू बनिसके होइन। हाम्रो नेताहरूले 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्ष बिचरा कोही ओलीको पछि पछि कोही देउबाको पछि पछि लागेको लागेको छन्, हनुमानहरू अहिले पनि छन्, तर तिनले कहिले पनि न आफू मुक्त भए न समुदायलाई मुक्तिको बाटो देखाउन सके। तर हामी त भर्खरै जोइन भएको छौँ, म संस्थापकै केन्द्रीय सदस्य हो, अब हामी मिलेर काम गर्छौँ नि त, कहाँ चाहिँ बलिको बोको बनायो भन्नु होइन।
होइन, हर्क साम्पाङकै पार्टीमा आउनुपर्ने कारण के? यहाँ त सयौँ पार्टी छ नि त।
किनभने अहिले खास गरी जेनजीको मुभमेन्ट पछि पुराना दलहरू त पुराना भइगए, सडिगए, तिनकै पछि अझै पनि लाग्नु भनेको त त्यो त एउटा चाहिँ मूर्खता मात्रै हो, होइन?
तर जेनजीहरूले त सबै मिलेर आऊ भन्नुभएको थियो, तपाईँहरू चाहिँ एक्लै मेरै गोरुको 12 टक्का भनेर हिँड्नु भएको छ तपाईँहरू।
होइन, त्यस्तो होइन, म भन्दै थिएँ अब हामीलाई चाहियो विकल्प, वैकल्पिक। वैकल्पिक को त नाम चलेका व्यक्तित्वहरू, बालेन शाह ऊ दुलोबाट बाहिरै ननिस्किने भए, उनले त सिंहदरबार पनि जलाएको हो कि भन्ने शङ्का पनि छ, त्यसको इन्भेस्टिगेसन भइरह होला, हामी बुझ्दैनौँ होइन। तर जे भयो नि यसरी होइन होइन, मैले भने शङ्कास्पद
होइन, तपाईँ जति मान्छेले त्यो भन्न मिल्दैन। उहाँले कसरी सिंहदरबार चलाए? तपाईँ जतिको बौद्धिक मान्छे, तपाईँ डाक्टर मान्छेले चाहिँ जनतामा भ्रम छर्न मिल्छ?
होइन। अब स्ट्याटस
उहाँले त के भन्नुभयो? उहाँले होइन, उहाँले चाहिँ नि अब फर्किनुहोस्, हामी देश चलाउनु भनेको हाम्रो रगत पसिना जलाउनु हो, तपाईँहरू फर्किनुहोस् भनेर उहाँले संयम बनाउनु भएको छ। अनि उहाँले चाहिँ सिंहदरबार जलायो भने तपाईँ भ्रम छर्ने जनतालाई?
एक प्रकार एक एक
खबरदार, यो कुरामा म चाहिँ तपाईँलाई प्रष्ट रूपमा तपाईँलाई चाहिँ विनती राख्छु, म तपाईँले माफी माग्नुपर्छ यो कुरामा।
होइन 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 यस्तो यस्तो होइन, पटक्कै होइन।
हेर्नुहोस्,
किनभने एक प्रकारको उहाँले उक्साएर मान्छेलाई त्यहाँ लगिसकेपछि त्यो भिड नियन्त्रण गर्ने पनि त उहाँको जिम्मा हुन्थ्यो नि त।
होइन उहाँले भन्नुभएको छैन, पटक पटक भन्नुभएको छैन उहाँले पटक पटक सामाजिक सञ्जालमा चाहिँ भन्नुभएको छैन।
उहाँ किन त्यसरी न न न केही कुरा मिल्दैन। सरी, सामाजिक सञ्जालमा त कथा त जे लेखे पनि हुन्छ
हाम्रो रगत पसिना हाम्रो करले बनेको यो चाहिँ ऊहरू जलाउने हाम्रो मकसद होइन, तपाईँहरू फर्किनुहोस् कृपया भनेर त पटक पटक भन्नुभएको छ नि उहाँले।
न। उसो भए त के थाहा त, अब स्ट्याटस त्यो लेखे, भित्रभित्र रणनीति अर्कै थियो कि हामीलाई के थाहा। बट एनिवे बाले
त्यो भित्र कुरा, त्यो शङ्काको कुरो नगर्नुहोस् न तपाईँ जतिको मान्छेले, तथ्यको कुरा गर्नुहोस् तपाईँले,
शङ्कास्पद हुन्छ। तथ्य त त्यो समितिले
तार्किक कुरा गर्नुहोस् तपाईँले।
कार्की समितिले बनाउँदै इन्भेस्टिगेसन गर्दैछ। उसले एक दिन बालेनको पनि इन्टरभ्यू लिएला, मैले नि त्यही भएर अघि नै सिंहदरबार जलाउने यही हो चाहिँ भनिनँ, शङ्का चाहिँ छ भनेको, शङ्का छ।
हो त्यसो भन्नुहोस् न त, त्यसो भन्नुहोस् न त। शङ्का छ, तर शङ्काले लङ्का चलाउँछ भन्न फेरि डाक्टर साहब।
अब त्यो होइन ठिक छ, बालेनको चाहिँ शङ्का पनि छ, तर मेन कुरा दुलाबाट निस्किँदैनन्, यसरी इन्टरभ्यू दिँदैनन्।
कुन दुलोमा हुनुहुन्छ त उहाँलाई ठ्याक्कै भन्नुहोस् त।
खै कुन दुलामा हो, 12:30 बजे राति लेख्छन् त्यही हो होइन, एउटा कुरो त्यो भयो। र मेन कुरा के भने अब सरी बालेनको भर भएन, कुलमान अब यत्तिकै एकपछि अर्को बदनाम हुँदै गइ गए, अब अर्को बाँकीको भयो त हर्क साम्पाङ। अनि अकलुषित
होइन तपाईँहरू मात्रै राम्रो, तपाईँहरू मात्रै राम्रो, हर्क साम्पाङ मात्रै राम्रो।
मैले राम्रो भने होइन, दाग नलागेको अकलुषित भन्छ क्या त्यसलाई, विदाउट एनी डाउट।
अनि कुलमान घिसिङलाई तपाईँहरूले चौतर्फी फायर गर्नुभएको छ, किन यो? के हो तपाईँहरूको सल्लाह हो कि हल्ला हो कि यो
हामीले गरे होइन, हामीले गरे होइन, त्यही हेर्नुहोस् हेटौँडामा मात्रै भर्खरै हेर्नुहोस् त के भयो भाइ।
के भयो त? ठ्याक्कै स्पष्ट जनताले भन्नुहोस्, जनताले।
जब चाहिँ अदालतले स्टे अर्डर दिँदा दिँदै शनिबारको बिहान अफिस नखोल्दै गएर भत्काउन कसले लगायो? बालेनको जस्तै डोजर पोलिटिक्सबाट कहाँ पुग्न जाऊ? बालेनको सिको गर्न खोज्या हो, तर बालेन पनि डोजर पोलिटिक्सले कहीँ पुगेन, पुग्दैनन्, यी पनि सकिए
अनि के सडकभरि चाहिँ सबै के होइन, सडकभरि तपाईँ पनि गएर चाहिँ त्यसो घर बनाएर बस्ने त काठमाडौँको बिच सडकमा?
होइन सर। एउटा विधि हुन्छ, पद्धति हुन्छ, तरिका हुन्छ।
अनि विधि पद्धति कानुनमा टेकेर उहाँले गर्नुभयो होला।
न सरी, कानुनमा कसरी टेक्यो त? अनि अदालतको त फैसला आएको थियो त त्यो।
अनि बिच सडकमा गएर घर बनाउने, अनि त्यसपछि सर्वोच्चमा गएर चाहिँ उहाँ अदालतमा गएर चाहिँ स्टे अर्डर लिएर बस्ने, त्यो दलाल माफियाको भएन र?
नो सर, नो सर, त्यो दलाल माफिया त त्यो हो जो सरकार भइकन पनि शनिबार बिहानै अघिल्लो दिन अदालतले आदेश गरेको छ नगर भनेर, शनिबारको बिहान अफिस पनि नखोल्ने दिन, छुट्टीको दिन गएर घर भत्काउँछ जनताको भने त्यो दलाल पुँजी के भन्छ त्यो दलाल चाहिँ बात भएन, त्यो दलाली प्रवृत्ति भएन।
भनेपछि के कुलमान घिसिङ दलाल हो, माफिया हो त्यसो भने त्यो भन्न खोज्नु भयो तपाईँले?
त्यो कामले त कतै हो कि जस्तो देखिन्छ है। फेरि त्यही माथि सबभन्दा महत्त्वपूर्ण कुरा मेरो विचारमा, उहाँले कहिले चाहिँ छुवाछुत मुक्तिको बारेमा कुलमानले कहिले बोलेको छ, उहाँले चाहिँ नि पहिचानको बारेमा कहिले बोल्नु भएको छ, बोझेनीको कथा थाहा छ उहाँ बत्तीको
होइन, उहाँले त पहिचानवादी साराका सारा तपाईँहरू पार्टीका नेताहरू त लगिसक्नुभयो त उहाँले, डकेन्द्र थेगिमहरू त गइसक्नुभयो त, हाम्रो चाहिँ नि होइन लाउती सरहरू त जानुभयो त, डाक्टर लाउती, महेन्द्र लाउतीहरू।
सरी पहिचानवादी मोर्चामा त म पनि थिएँ, के कुनै बेला म पनि उहाँहरूसँग थिएँ, तर उहाँहरू के अवसरवादी no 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 no
त्यसो भने तपाईँ नि अवसरवादी हो, उहाँ कहिले पहिचानवादी भनेको छ, कहिले के भनेको छ, कहिले माटो संस्कृति, तपाईँ पनि पहिचान, तपाईँ पनि चाहिँ अवसरवादी देखियो यहाँ।
अरू म गएको चाहिँ पहिचानवादीमा हो, त्यो एउटा मोर्चा मात्र थियो, पार्टी थिएन। तर उहाँहरूले पार्टी यस्तो प्रकारको बनाउनु भयो जहाँ पहिचानको प पनि छैन, छुवाछुत मेटाउनेको छ पनि छैन, अनि उज्यालो भनेको छ। त्यो उज्यालो चाहिँ के भने कुलमानको ब्रान्डिङ त हो। कुलमानले फेरि म छैन भन्नुहुन्छ, प्रमुख अतिथि जसले बोलाइदिए नि हुन्छु, भोलि हाम्रो कार्यक्रम छ नि यहाँ, बोलाइदिए पनि उहाँ प्रमुख अतिथि भनेर आउनुहुन्छ अरे।
अनि नबोलाउने उहाँलाई, नबोलाउने, मिलेर नजाने।
त्यसरी नै गएको त्यहाँ पनि
जेनजीहरूले त सबै वैकल्पिक शक्तिहरू मिलेर आउनुहोस्, यी पुराना बुढाहरूलाई, दलाल माफिया भ्रष्टहरूलाई लखेट्नुहोस् भने होइन जेनजीहरूले। तपाईँहरू चाहिँ एक्लै एक्लै दगुरेर कहाँ पुग्नुहुन्छ? कहाँ हो गन्तव्य तपाईँहरूको?
होइन। त्यो कुरा त तपाईँले सोध्न त सिटको त कुरै नहरू, सबभन्दा लार्जेस्ट पार्टी त यो श्रम संस्कृति पार्टी नै हो।
कति सिट जित्नुहुन्छ तपाईँहरू? होइन पक्का हो, तपाईँले माटो छोएर भन्न सक्नुपर्छ आज।
त्यसमा त एकदम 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 ग्यारेन्टी यार, एकदम यो छोएर भन्न सक्छु, माटो चाहिँ नि एकदम माटो टिका लाएर भन्न सक्छु, श्रम संस्कृति पार्टी मैले बहुमत ल्याउँछु भन्न सक्दिनँ अहिले, बुझ्नुभयो?
माटोको टिका लाएर भन्न सक्नुहुन्छ, माटो।
बहुमत ल्याउँछ भन्न अहिले सक्दिनँ, तर सबसे लार्जेस्ट पार्टी चाहिँ हुन्छ।
लार्जेस्ट पार्टी हुन्छ पक्का, ठोकुवा हो तपाईँहरूको।
ठोकुवा sir,
कति सिट ल्याउनुहुन्छ तपाईँले ट्याक्कै भन्नुहोस्।
I don't know, 40, 50, 60, 70, तर लार्जेस्ट सबसे ठुलो
यो मेयर साहबले भन्नुभएको थियो हिजो 185 सिट दिनुपर्छ माटोलाई भन्नुभएको थियो, तर त्यो 85 हटाएर
दिनुपर्छ। र यथार्थ के यस्तो भयो नि त, हामीले होइन
तर त्यहाँ कति कमेन्ट तपाईँको विरोधीहरूले गरे, त्यो 85 हटाएर त आउला भन्नुभयो।
अब
185मा 85 हटाउँदा कति एक रह्यो जम्मा।
साइबर सेनासँग त कसको के लाग्छ त सर? बालेनको साइबर सेना, कुलमानको साइबर सेना, उनीहरूको काम त त्यो हिराउने होच्याउने त।
अनि उहाँहरूको चाहिँ साइबर सेना, तपाईँहरूको चाहिँ के त त्यो असिल गाली गर्नेहरू छ नि त त्यहाँ, मामा र मोमो भन्नेहरू छ त त्यहाँ।
हाम्रो साइबर सेना छैन, साइबर सेना छैन। जे लेख्नुहुन्छ उहाँले लेख्नुहुन्छ र जनतामा एकदम विश्वास र आस्था छ। त्यो विश्वास र आस्थाको आधारमा हामीले समय पाएको, 1-2 वर्ष समय पाएको भए त बहुमतै ल्याउँथ्यौँ होला होइन। तर अब आइसक्यो, सङ्गठन बनाउने समय नै छैन, निर्वाचन आइसक्यो हुनाले हामी लार्जेस्ट पार्टी हुन्छ, मेजोरिटी ल्याउनु चाहिँ अलिक कठिन होला भन्ने मेरो।
अनि कुलमान घिसिङसँग लफडा के हो तपाईँलाई? स्पष्ट माटो छोइसक्नु भएको छ, तपाईँ चाहिँ सत्य बोल्ने मान्छे हो, खुल्ला किताब हो।
कुलमान घिसिङसँग लफडै छैन, उहाँ आफै पतन हुँदै जानुभयो। त्यो भन्छ नि हिन्दूहरूले, भिरमा लडेको गाईलाई राम राम भन्न सकिन्छ, सँगसँगै लड्न सकिन्छ। के हर्क पनि उनीसँगै लड्दै जाने, उनीसँगै भिरबाट पछारिँदै जाने?
होइन लड्नु भएको छ तपाईँहरू, लड्नु भएको छ तपाईँहरू, जहाँ जहाँ गयो त्यहीँ त्यहीँ लाइन काट्यो भन्ने आरोप लाउनु भयो, यो सत्य हो?
अब त्यस्तै देखिन्छ। हिजो हेटौँडामा हाम्रो कार्यक्रम थियो, हर्क साम्पाङ पुग्नु भएको थियो, त्यही बेला फेरि कर्फ्यूको हल्ला चलाएर त्यो घर भत्काउने न्युमा कर्फ्यूको किन हल्ला चलाएको? तर कर्फ्यू भन्दा भन्दै पनि केही न केही जनता त आउनु हो।
हो।
त्यसले के शक्ति देखाउँछ भने श्रम शक्ति पार्टीलाई रोकेर रोक्न सक्दैन। हर्क साम्पाङ is unstoppable, रोक्न सकिन्न।
होइन तपाईँहरू चाहिँ पुराना यी प्रविधि भ्रष्ट दलालहरूसँग लडाइँ हो कि नयाँ नयाँ आफै आफै खुइलिने लडाइँ हो तपाईँहरूको?
अनि कुलमान चाहिँ पुराना होइनन्, पुरानो सत्ताको चतुर खेलाडी हो कि होइन कुलमान? हो नि।
कसरी उहाँ नेता हो र? उहाँ त कर्मचारी हो। हिजो चाहिँ यो देशले मानेको, आज चाहिँ नि उज्यालो नेपालको नायक भनेर जनताले मानेको चाहिँ नि उहाँ विशेष चाहिँ नि अहिले उज्यालो नेपाल पार्टी पनि खोल्नु भएको छ भन्ने कुरा आएको छ।
कर्म
जनताले मानेको एकमात्र चाहिँ नि कर्मचारी हो, पूर्व अहिले चाहिँ मन्त्री हुनुभएको छ। जनताले बनाएको मन्त्री होइन उहाँ, जेनजीहरूले बनाएको मन्त्री होइन।
त्यो तपाईँको भनाइ हो,
अनि तपाईँले नमानेर हुन्छ? जनताले सारा मानिसकेपछि हिजो 18 घन्टा 22 घन्टा लोड सेडिङबाट चाहिँ मुक्त गर्ने मान्छे हो कि होइन उहाँ?
उनी आफैले मान्दैनन्। उहाँ आफैले भन्नुभयो, यो तपाईँको दर्शकले बुझ्नुपर्छ है, कुलमानजी आफैले भन्नुभयो लोड सेडिङ हटाएको मैले होइन, त्यो उपाध्यायले हो भन्नुभयो। मैले गरेँ होइन, उपाध्यायले भन्नुभयो एउटा कुरा। अर्को कुरा, उज्यालो पार्टी म होइन, त्यसमा म छैन, मेरो हुँदै होइन भनेको छ, तपाईँ कसरी उसको भन्नुहुन्छ? होइन,
होइन अहिले मिलेन होला। उहाँ चाहिँ सरकारबाट राजीनामा दिएर आउनुहुन्छ।
त्यसो भन्नु पाइन्छ
जस्तै तपाईँहरू चाहिँ धरानको मेयर भएर पार्टीको अध्यक्ष हुन मिल्ने, अनि उहाँले त्यो हुन नमिल्ने, खै राजीनामा दिएको?
खोइ त हाम्रो मेयरले त म होइन
तपाईँको नैतिकता थियो भने त राजीनामा दिएर चाहिँ श्रम संस्कृति भन्दै हिँड्नुहुन्थ्यो होला नि।
चुनाव
आज धरानको कुर्सी पनि नछोड्ने, अनि यहाँको चाहिँ तपाईँले राष्ट्रिय अध्यक्ष हाम्रा चाहिँ एकमात्र श्रम पिता भन्दै हिँड्ने तपाईँहरू, लाज लाग्दैन तपाईँहरूलाई?
श्रम पिताले चुनावमा लड्ने बेलामा, चुनाव जब लड्ने प्रक्रियामा जानुहुन्छ हो यता छोडिदिनुहुन्छ, छोड्नुहुन्छ कानुन नै त्यो।
होइन, तर हुन्न। यदि नैतिकता भएको भए, तपाईँले नैतिकता भएको भए तुरुन्तको तुरुन्त पार्टीको अध्यक्ष हुने बित्तिकै तपाईँले चाहिँ राजीनामा दिएर विकासको मार्ग प्रशस्त गर्नुपर्छ तपाईँहरूले भन्ने कुरा।
होइन यो सर हुँदै नो सर, नो, यो सरी, यो देशमा गिरिजा प्रसाद
त्यसो भने तपाईँलाई पनि के कुर्सी नै मात्र चाहियो हो, टाँसिराख्नुपर्ने कुर्सीमा?
होइन होइन होइन, यो नैतिक र कानुनी प्रश्न हुँदै होइन। अब केपी ओली पनि पार्टीको अध्यक्ष पनि छन्, प्रधानमन्त्री पनि छन्, होइन, त्यस्तो होइन।
होइन, उनीहरूले जे गर्यो भन्दामा तपाईँहरूले पनि त्यही गर्नलाई आउनुभयो हो। अनि नयाँले त नयाँ चाहिँ भिजन मिसन ल्याउनु पर्ने होला नि त।
तर जब चुनाव लड्नुहुन्छ उहाँ हो सही हो, तर हर्क मेयरले त्यो मेयरसिप अहिले छोड्नु पर्ने अवस्था छैन।
अनि
जब चुनावको मैदानमा दौडमा जानुहुन्छ यता छोड्नु
तर काम गर्न त दिनु पर्यो नि। हिजो जनताले 5 वर्षको लागि भनेर म्यान्डेट दिए होइन, उहाँलाई जिताएको होइन।
हो। तर
अनि बिचैमा 3 वर्ष नभई धोका दिने जनतालाई उठेर चाहिँ पार्टीको अध्यक्ष बन्ने, प्रधानमन्त्री बन्छु भनेर हिँड्ने, अनि के हो त?
त्यो धोका होइन, त्यो धोका होइन नि त, त्यो धोका होइन नि त।
के हो त यो?
किनभने अब उहाँको जिम्मेवारी बढ्यो, एउटा चाहिँ धरान सिटी मात्र बनाउने होइन, राष्ट्रै बनाउनु पर्ने जिम्मेवारी काँधमा आएको हुनाले उहाँलाई त्यही मात्र सीमित हुन परिस्थितिले दिएन, त्यति हो।
अब भोलि चाहिँ यहाँ चाहिँ पार्टी अध्यक्ष हुँदैन, ए प्रधानमन्त्री पार्टी अध्यक्ष चाहिँ भनेर उता जाने र जनताले कसरी विश्वास गर्ने त?
होइन, त्यस्तो हुँदै हुँदैन।
तर बालेनले त भने 5 वर्ष मलाई जनताले म्यान्डेट दिएको हो भनेर किस्तीमा मुखैमा आएको प्रधानमन्त्री पनि छोडिदिए, नेता भनेको त बालेन जस्तो हुने होला नि त।
त्यो होइन, मलाई लाग्छ बालेनले म सक्दिनँ भनेरै नखाएका हुन्, उपद्रो मचाए।
होइन, उहाँले भन्नुभयो, उहाँले प्रष्ट रूपमा, होइन, उहाँले प्रष्ट रूपमा भन्नुभएको छ, मलाई जनताले 5 वर्षको लागि दिएको मेरो भोट म छोड्दिनँ, यो चाहिँ नि म जनताको मेन्डेटलाई पुरा गरेर मात्र म आउँछु भनेर भन्नुभएको छ।
न न न न, जस्तै सक्नु होइन, त्यो
उहाँले स्पष्ट रूपमा भन्नुभएको छ।
पटक्कै मिल्दैन, त्यो पटक्कै मिल्दैन।
कसरी मिल्दैन, कहाँ मिलेन, के मिलेन, कुन एङ्गलले मिलेन, ठ्याक्कै भन्नुहोस् तपाईँले।
किन मिल्दैन भने हाम्रो जो बालेन शाह हुनुहुन्छ उहाँ कोबाट कसरी परिचालित हो, उहाँको विचार दर्शन भिजन रणनीति के हो, राष्ट्रलाई समुन्नत बनाउने रणनीति के हो, उहाँ प्रो चाइना हो कि प्रो इन्डिया हो, उहाँले राष्ट्रप्रेम उहाँमा छ कि छैन, जातीय सुन्नुहोस् न, सुन्नुहोस् न, छाती चिर्यो होइन, जिब्रो पड्काएर भने पनि भन्नु पर्यो।
के छाती चिरेर देखाउनु पर्ने छ कि छैन भनेर? होइन, छाती चिरेर देखाउनु पर्ने होइन, होइन, उहाँले त बोल्नु भएको छ।
ल नेभर नेभर नेभर।
आजसम्म राष्ट्रवादी बालेन जति राष्ट्रवादी को देख्नु भएको छ तपाईँले?
तपाईँलाई नै म प्रश्न, तपाईँलाई नै
हिजो इन्डियाले चाहिँ नि होइन, इन्डियाको चाहिँ नि इन्डियाका त्यो नेपाललाई हेपेर इन्डियाको लिम्पिया धुरा लिपिले गर्दाखेरि हिन्दी सिनेमाहरू चाहिँ प्रतिबन्ध लाउने को, चाइनाको भ्रमण क्यान्सल गर्ने को?
सरी,
तपाईँहरू बोलेर मात्र हुन्छ? तपाईँहरूले के गर्नु भएको छ? नाफो मार्नु भएको छ तपाईँहरूले?
तपाईँलाई नै म सोध्छु, बालेनको 1 घन्टा राम्रो इन्टरभ्यू पोडकास्ट कतै सुन्नु भएको छ?
होइन, उहाँले भन्नुभएको छ चुनाव अगाडि आएको थियो, यदि चुनाव अगाडि धेरै सयौँ सयौँ आएको छ उहाँको, सबै भिजन आएको छ, मिसन आएको छ, तर चुनावसम्म उहाँले के भन्नुभएको छ, चुनावबाट इलेक्टेड भइसकेपछि म चाहिँ जनताको सेवा गर्न आएको मान्छे होइन, यहाँ नौटङ्की गर्दिनँ, नाटक गर्दिनँ म भनेर उहाँले त भन्नुभएको छ नि प्रष्टै, फुलमाला लाउँदिनँ भन्नुभएको छ।
त के भन्नुभएको छ? स्ट्याटस त ए सर, त्यो चाहिँ के हो भने इन्डाइरेक्टली उहाँले भनेको म सक्दिनँ,
होइन, उहाँले सक्दिनँ भन्नुभएको छैन, होइन, उहाँले सक्दिनँ भन्नुभएको छैन, म एउटा फुलमाला लाउँदिनँ जनताले भन्नुभएको छ, जनताको फुलमाला म लाउँदिनँ भन्नुभएको छ उहाँले।
डिप्लोमेसीमा नि सक्दिनँ, कुटनीतिमा नि सक्दिनँ, सक्दिनँ त कसले भन्छ त नि, सक्दिनँ त कसले भन्छ? सरी सरी सरी, यो सबै
होइन, विकास नगरेसम्म, जनताको दिन दुःख नगएसम्म म चाहिँ कुनै पनि हालतमा म चाहिँ फाइफुई लाएर बस्दिनँ भन्नुभएको छ।
उहाँ सबै पपुलिजम हो। अनि उहाँले भल्गर पनि त लेख्नु भएको छ नि, अश्लील पनि लेख्नु, जे पाए उहाँले यस्तो लेख्नु भएको छ भने कुरै नगर्नुहोस् क्या।
के लेख्नु भएको छ ल भन्नुहोस् त उहाँले?
अश्लील शब्द एफ वर्ड युज गरेर
अनि उहाँले त लेख्नु मात्रै हो, यहाँका नेताहरूले त भ्रष्ट दलालले त यहाँ चाहिँ दुनियाँ गरेर हिँडेको चाहिँ देखाएको छौँ त हामीले, सात चौती श्रीमती राखेर हिँडेको छ, बाबुयाको केसमा जेल परेर देखाएको छौँ भन्ने र गर्नेमा चाहिँ तपाईँले यहाँ किन छुटाउनुहुन्न?
अब ठ्याक्कै तपाईँले भने जस्तै पहिलाको झैँ गर्नु भएन नि त, नयाँ तरिकाले गर्नु पर्यो।
हो, अनि तपाईँको अध्यक्षज्यूले पनि त तपाईँको अध्यक्षज्यूले पनि त लेख्नु भएको छ नि त, हाकथु र थाथा थुतु त गर्नु भएको छ उहाँले, चोर माफिया फटा भनेर लेख्नु भएको छ।
अब ल अब त्यो त छ,
अनि अनि
एफ वर्ड त युज गर्नु भएको छैन होला, त्यतिसम्म अश्लील त लेख्नु भएको छैन होला। र त्यही माथि उहाँमा
त्यसको नेपाली अर्थ के हो बताइदिनुहोस् त तपाईँले।
कुनै नैतिक दाग, कुनै आपराधिक दाग,
होइन, नेपाली अर्थ बताइदिनुहोस् त्यसले, उहाँले लेखेको कुरा छ नि, जुन कुरा उहाँले लेख्नु भएको छ त्यसको नेपाली अर्थ बताइदिनुहोस् त के हुन्छ?
त्यो त एकदमै खराब शब्द हो क्या, त्यो हामीले उच्चारणै गर्न नसक्ने शब्द हो।
होइन, नेपाली अर्थ भन्नुहोस् न।
त्यो त बालेन शाह जस्ता ऱ्यापरहरूले मात्रै युज गर्ने शब्द हो।
होइन, अनि ऱ्यापरहरूको धर्म त त्यही हो नि त, ऱ्यापरहरूको धर्म कर्म भनेको त्यसरी चाहिँ चलेको छ त उहाँहरूको, हो कि होइन भन्नु त?
म यो क्यामेरामा अन the record use गर्न सक्दिनँ। हो ऱ्यापर चाहिँ होइन, संसारैभरि ऱ्यापर हेर्नुहोस्, तिनीहरू भल्गर नै हुन्छन्,
हो, त्यो स्वीकार्नु भयो नि त तपाईँले।
भल्गर हुन्छन्, त्यो नेता बन्न सक्दैनन्, फोहोरै हुन्छन्, फोहोर कुरा मात्रै गर्न जाने हुन्छ, फोहोर सोच्न मात्रै जाने हुन्छ, सक्दैन, नेभर नेभर।
अनि नेता बन्न सक्दैन उहाँहरू, हुँदैन।
सक्ने भए उनी आइसक्नु।
भनेपछि हर्क साम्पाङ बाहेक विकल्पै छैन कसैको।
अहिलेलाई विकल्पको पनि विकल्प Harka Sampang, he is unstoppable, he is simply unstoppable. उनलाई रोकेर रोक्न सकिँदैन कसैले।
कसैले चन्द्रमालाई बरु सूर्यलाई हत्केला रोक्न सक्दैन,
छेक्न सक्नु होला, ग्रहण लाग्ला, यिनीहरूलाई अहिलेलाई चाहिँ लाग्दैन।
लाग्दै लाग्दैन कुनै हालतमा।
कुनै हालत।
कति सिट ल्याएर भन्नु न।
सबभन्दा लार्जेस्ट पार्टी मैले भनिहालेँ।
अब मैले भने त जनताहरूले त्यहाँ के लेखाएको छन् उहाँको कमेन्टमा, त्यो स्ट्याटसको मुनि
कमेन्ट त अब उनका साइबर सेनाले लेख्न दिनुहोस्। आम मान्छे
185 सिट चाहिन्छ भन्नुभएको छ, त्यो 85 हटाएर मात्रै आउला नि भनेर खबरदारी गर्नुभएको छ जनताले
तपाईँले कमेन्ट नहेर्नुहोस्, गाउँ गाउँमा गोरु जोतिरहेको मान्छेलाई गएर सोध्नुहोस्, थाहा हुन्छ,
है। तपाईँहरूको जित सुनिश्चित छ।
घाँस काटिरहेको थाहा हुन्छ। एकदम पूर्वमा एकदमै माहौल बनिएको छ है। तपाईँ कतिपय विश्लेषक नेताहरूकै इन्टरभ्यू सुन्नुहोस्, हर्कजीको चाहिँ जुन दमकमा देखियो भिड होइन, विभिन्न जिल्लाहरूमा सङ्खुवासभामा देखियो, त्यो देख्दा उनीहरू चकित परेका छन्। यो त एउटा अद्भुत शक्तिका रूपमा पो उदाए, यो त अब बिस्तार बिस्तार पश्चिम फैलिँदै जाँदा यो त अनस्टपेबल हुन्छन्, यो त बाढी भेलबाढी नै आउँछ यिनको होइन। र यिनलाई के गरेर खुम्च्याउँ, यिनलाई के गरेर एट्याक गरौँ त भन्दा कुनै पनि नैतिक प्रश्न, कुनै पनि आपराधिक प्रश्न, जेल जानु, रवि झैँ जेल जानुपर्ने अवस्था कुछ नै छ भने निकालिदिनुहोस् छताफुल्ल।
होइन, तर अख्तियारमा मुद्दा परिसक्यो तपाईँहरूको।
अख्तियारमा त पर्नु त कसैले के अरे मुद्दा हाल्न सक्छ, तपाईँलाई मलाई पनि कुनै केही न केही आरोपमा हाल्न सक्छ, हाल्दैमा के गर्नु?
अनि अनि हो, त्यसो भने अरूलाई पनि मुद्दा हाल्दैमा तपाईँहरूले चाहिँ अनि चाहिँ दागै लगाइदिइहाल्नु पर्ने, प्रमाणित भएको कहाँ देखाउनुहोस् न त।
दाग मैले होइन नि, तपाईँको रवि लामिछानेलाई ठुलै दोष नभइकन करोडौँ करोडौँ धरोटी माग्छ त?
अनि
माग्दैन नि त, रिहा गर्थ्यो होला नि त। त्यो एउटा होइन, धेरै अदालतहरूले त्यो उनी खुस्किसके
अनि भोलि हर्क साम्पाङलाई धरौटी माग्यो भने उहाँ पनि अपराधी।
हो, उहाँ गल्ती गरे अब मलाई धरोटी माग्छ, तर अहिलेसम्म त धरोटी माग्ने काण्ड त केही गरे जस्तो मलाई लाग्दैन। त्यस भएर विकल्पहरूको पनि विकल्प हो।
यो तपाईँलाई आफै काण्ड भन्नु, काण्डको अर्थ के लाग्छ? अघि बालेनले फु भन्दा चाहिँ त्यो असिल हुने, अनि यो काण्ड भन्दा चाहिँ कस्तो खालको काण्ड यो के हो ठ्याक्क भन्नु?
होइन, काण्ड भने नराम्रो होइन नि त, काण्डको तर विभिन्न यौन काण्ड होला, के काण्ड होला होइन,
अनि त्यसको पनि त फाफा फुफूको पनि त्यही अर्थ त लाग्छ, नेपालीको अर्थ हेर्नुहोस् त त्यसको।
त्यो होइन, त्यो त्यतिसम्म त भन्न पाइन्छ। स्क्यान्डल भन्छ इङ्ग्लिसमा, तर एफ वर्ड शब्द प्रयोग गर्ने, फोहोर बोल्ने बालेन र सधैँ हिरासतमा बस्नुपर्ने, विभिन्न अदालतले चाहिँ नि जहिले निस्क्यो फेरि पठाइदिने, जहिले निस्क्यो पठाइदिने, त्यही माथि जेनजी आन्दोलनको नाम लिएर नखु जेलबाट एकचोटि प्रधानमन्त्री बन्न खोज्ने रवि, यी कुनै विकल्प हुन सक्दैन। अनि फेरि कुलमा त झन् अहिले उज्यालो भन्छन्, म त्यो उज्यालोमा छैन भन्छन्, मेरो होइन भन्छन्, तिनको त कुरै भएन।
त्यसो मिल्नुहुन्न तपाईँ, बालेन कुलमान रविसँग मिल्दैन हर्क साम्पाङ कुनै हालतमा,
अनि अरू बाँकी होइन, एक खालको कतै कतै चुनावी सहकार्य हुन सक्ला, तर यी विकल्प होइनन् मात्र मैले भन्न खोजेको।
विकल्प होइनन् कुनै हालतमा, तपाईँहरू मात्रै हो।
अह, नेभर अहिलेसम्म।
जस्तो दमकमा तपाईँहरूले ओलीको किल्ला हल्लाउनु भयो, अब बालेन किल्लामा के धमाका गर्ने हो भोलि तपाईँहरूले?
अफकोर्स यही ठाउँमा यहीँ
कति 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 मान्छे उतार्नुहुन्छ?
10,000 12,000 थोरैमा यत्रो चौर नत्र किन चाहियो तपाईँको? हामी एउटा सानो हलमा गर्थ्यौँ नि,
तर लाखौँ जनता उतार्छौँ भन्दैछन् समर्थकहरू यहाँ, अगुवाहरू।
होइन भन्नलाई लाखौँ भनौँ ल, थोरैमा पनि मलाई लाग्छ 10-15 हजार आउँछ।
भनेपछि बालेन इलाकामा तपाईँहरू धमाका मचाउनुहुन्छ
यस बालेन पनि हिजो भोलि चकित पर्नुहुन्छ, उहाँलाई नि गाह्रो, मध्यरातमा भोलि के स्ट्याटस ल्याउनुहुन्छ उहाँले थाहा छैन, तर याद गर्नु होला,
होइन? उहाँलाई निम्तो छ कि छैन ठ्याक्कै भन्नुहोस् त?
उहाँलाई निम्तो छैन।
किन छैन? हेप्ने उहाँलाई
किनभने यो हाम्रो पार्टीको मात्रै हो नि त अहिले त, सब हामी समन्वय गरौँला
होइन, उहाँको पार्टीको भए पनि सुन्नुहोस् न, तपाईँको चाहिँ दमकमा गएर राप्रपाका चाहिँ मेयरलाई गएर चाहिँ प्रमुख अतिथि बनाएर ग्वाममै अँगालो हाल्ने, अनि यहाँ बालेनको इलाकामा आएर यहाँ चाहिँ देशकै महानगरको प्रमुखलाई नबोलाउने तपाईँले किन यो के बालेन सौताको छोरा हो?
होइन, यो सौता छोरो छोडे होइन भने होइन, सहकार्य समन्वय हुन सक्छ भविष्यमा, तर यो कार्यक्रममा चाहिँ कसैलाई बोलाउने हाम्रो नीति अहिले योजना रहेन त्यति।
अनि होइन, राप्रपाको मान्छेलाई चाहिँ बोलाउनु, राजाबाजीलाई बोलाउनु हुने, बालेनलाई बोलाउनु नहुने भन्ने कहाँ छ?
होइन होइन,
हिजो चाहिँ गएर उहाँको दैलोमा गएर हिजो चाहिँ ल मिलाउँ मिलाउँ भनेर तपाईँहरू ढुक्नुभयो, सातचोटि जानुभयो त हाम्रो क्यामेरा कोही छ।
हामी त राजा
अनि त्यहाँ चाहिँ आज चाहिँ नि उहाँले बाल दिएन भनेर उहाँकै खोइरो खन्ने नबोलाउने यो पनि हुन्छ त?
होइन, अब बाल
जेनजीहरूले के भनेको थियो? तपाईँहरू मिल्नुहोस् वैकल्पिक शक्तिहरू, पुराना बुढापाकालाई पाखा लाउनुहोस्, नयाँ वैकल्पिक शक्ति आएर सत्ता चलाउनुहोस् भनेर भन्ने होइन जेनजीहरूले?
त्यही त मैले यत्रो व्याख्या गरेँ तपाईँलाई, यत्रो व्याख्या गरेँ मैले तपाईँलाई।
रगतको पसिना बगाएको होइन हिजो?
जेएनजीले आह्वान गरे बमोजिम यो 3-4वटा जसको नाम आएको थियो उनीहरू मिल्न सकेको भए राम्रो हुन्थ्यो।
हो, खोइ त तपाईँले पहल कदमी गर्नुभएको, खोइ त तपाईँ जस्तो विद्वान मान्छेले उहाँहरूलाई मिलाउने पुलको काम गर्नुभयो
भविष्यमा सुन्नुहोस् न, होइन, भविष्यमा सहकार्य हुन नि सक्ला कति ठाउँमा होइन, तर उहाँका विभिन्न नैतिक, चारित्रिक, उहाँहरूको राजनीतिक यो अस्पष्टताका कारण मिल्न गाह्रो भइरहेको छ। र अघि तपाईँले भन्नु ढुकेको, कसले कोसँग ढुक्नु पर्ने छ त्यो दिन आउँदैछ,
होइन? हिजो चाहिँ कुलमानकोमा गएर कफी चिया खाएर गफ लाएर हामी मिल्यौँ है भनेर हात बाँधेर चाहिँ उहाँहरू आउने, हात उठाएर, अनि अहिले आएर फेरि कुलमानलाई नै तपाईँहरू डस्ने उल्टै, यो के हो?
त्यसलाई ढुकेको भन्दैन नि त होइन। कोसिस त मलाई लाग्छ मेयर होइन, मेयर साहबले कोसिस त हर प्रकारले गरे हो। बरु चाहिँ यो ऊ छ नि के अरे बालेनले नै बरु चाहिँ नि कुत्रुक्क परेको यो ओलीको भाषामा यस्तो जेएनजीको प्रधानमन्त्री रोजे, सपोर्ट गरे, तर हर्कलाई किन गरेनन्? जातिवादी कुरा होला
भनेपछि बालेन शाहले प्रधानमन्त्री बनाएर भनेर तपाईँहरूको दुश्मन।
होइन, होइन, त्यो हामीले इग्लिया होइन, तर किन गरेनन् होला? यो चाहिँ सिफल चौर भन्छन्, प्लेग्राउन्ड, यो चाहिँ रिङ रोडबाट नजिकै 50 मिटर मात्र भित्र छ होइन, यो चाहिँ गौशालाबाट नजिकै छ। सम्पूर्ण आम जनताहरू जो परिवर्तन चाहन्छन्, जो काङ्ग्रेस र एमालेको, माओवादीको, इभन रासोपाको पनि त्यो चङ्गुलबाट बाहिर निस्किन चाहन्छन्, जो देश विकास गर्न चाहन्छन्,
अनि तपाईँहरू परिवर्तनकारी पार्टी होइन तपाईँहरू?
त्यही त जो त्यो चङ्गुलबाट, त्यो फोहोरबाट, त्यो डङ्गुरबाट, त्यो गन्धबाट देशलाई मुक्ति दिन चाहन्छन्, जसलाई यो देशको माटोको सुगन्ध मनपर्छ, ती सबै हाम्रो पार्टीमा एकैचोटि सदस्य हुनु पर्दैन।
अनि नाम चाहिँ परिवर्तन भन्ने, अनि होइन नाम चाहिँ परिवर्तन भन्ने, अनि काम चाहिँ उही ड्याङको मुला जस्तै गरेर तपाईँहरूको आसन ग्रहणमा 2 घन्टा लगाइदिने, अनि बाजागाजा बजाउने, के प्रचण्ड चाहिँ ओली जस्तै तपाईँलाई फुलमाला 100 किलोको माला चाहियो?
तर विचार सुनौँ के भयो,
के को बाजागाजा चाहियो तपाईँहरूलाई?
हामीसँग त्यत्रो ठुलो माला पनि हुँदैन, धेरै खाँदो त्यो के अरे हाम्रो नेताको घाँटी खादा मालाले भर्दैनौँ, वक्ता पनि 5-6 जना भन्दा हुँदैन, आएर हेर्नु होला।
अनि के को बाजागाजा चाहियो तपाईँहरूलाई? के को नौटङ्की, के को नाटक यो?
सम्पूर्ण जनतालाई म हार्दिक आह्वान अपिल गर्न चाहन्छु, एकपटक पूर्वबाट उदाउँदै आएको घामलाई काठमाडौँमा पनि एकदम पुस माघको घाम झैँ न्यानो घाम लगाउँ, यो जम्मै फैलाउँ र व्यथितिहरू हटाउँ, छुवाछुत मेटाउँ, देशलाई समुन्नतिको मार्गमा लैजाउँ भन्ने आह्वान गर्न चाहन्छु। जय माटो, जय श्रम संस्कृति भन्न चाहन्छु।
हस्, thank you so much doctor साहब, धेरै धेरै धन्यवाद, धन्यवाद।
Thank you, नमस्कार, नमस्कार।